तेमाल गाउँपालिकाभित्र मात्रै नेट चल्ने, अनि त्यहाँबाट ठुलोपर्सेलमा आउँदाखेरि वडा कार्यालयमा चल्ने, वडा कार्यालयमा पनि आउँदाखेरि कहिले चल्ने कहिले नचल्ने त्यो हुन्थ्यो। त्यो बेलामा हामी त्यस्तो गरेर कभर गर्दै जाँदाखेरि ठाउँ ठाउँमा त्यस्तो सोलर बत्ती देख्यो। ओहो, त्यही हिसाबले मैले कन्सेप्ट बनाएर यसपालि चाहिँ हाम्रो ठुलोपर्सेलमा सोलर बत्ती र ऊ गरौँ भनेर मैले तेमाल गाउँपालिकामा हाम्रो प्रदेशबाट यो चाहिँ अनुदान आउँदो रहेछ। वडा अध्यक्षहरूले के बोल्दै थियो भने हाम्रो तेमालमा बाटो छैन, वडा वडा जाने बाटो छैन। तपाईँहरूले आज ठुलोपर्सेल वडा नम्बर 6 मा आउँदाखेरि बाटो छ कि छैन रहेछ। एउटा वडाले घन्टी जितेर के हुनेवाला छ? भिडियो कल गरेर घरमा भेटेकै जस्तो गरेर मजाले गफ गर्नु पाउँदा त अहिले त आमा बुबाहरू त यस्तो रमाइरहेछ कि तपाईँको यो काम भनेको हाम्रै बागमती प्रदेशमा सायद नम्बर 1 मा पर्न सक्छ भनेर उहाँहरूले भन्नुभएको छ।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ फेरि पनि एउटा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। योभन्दा पहिला हामीले तेमाल गाउँपालिका वडा नम्बर 6 भिजिट गरेको, यो घुमेको, त्यहाँका विकास र समृद्धिका भिडियोहरू र त्यहाँका जनतासँग प्रत्यक्ष अन्तरङ्ग कुराकानी गरेका प्रतिक्रिया सहितको विकासका र यहाँका भौगोलिक अवस्था र यहाँको सांस्कृतिक अवस्थाको बारेमा हामीले भिडियो तपाईँलाई देखाएका थियौँ। त्यो भिडियो हेरेपछि र जनताको प्रतिक्रिया लिइसकेपछि हामी तेमाल गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयमा आइसकेका छौँ र यहाँका वडा अध्यक्ष प्रेम बहादुर लामासँग पनि हामी यो जनताको प्रतिक्रिया र उहाँको भावी योजनाको बारेमा र अहिले भइराखेको कामको बारेमा कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। आउनुहोस् जाउँ, उहाँलाई स्वागत गरौँ। दर्शकवृन्द, यतिखेर हामी तेमाल गाउँपालिकाको वडा नम्बर 6 को वडा कार्यालयमा आइसकेका छौँ र हामीले विभिन्न यो वडा नम्बर 6 को विकासका स्ट्रक्चरहरू देखाउने क्रममा तपाईँले विभिन्न बुद्धका स्ट्याचुजहरू, अब त्यसपछि मन्दिरहरू र विभिन्न पञ्चबुद्धका मूर्तिहरू र छोर्तेनहरू सहितमा विभिन्न मन्दिरहरू र बाटोको अवस्था हेर्दै गर्दाखेरि वडा कार्यालयमा आइसकेका छौँ र यहाँको वडा अध्यक्षसँग पनि हामीले विशेष यहाँको विकास र समृद्धिको कुराकानी गर्ने जमर्को गरेका छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँको वडा अध्यक्ष प्रेम बहादुर लामासँग हामीले प्रत्यक्ष अन्तरङ्ग कुराकानी गर्नेछौँ र उहाँको धारणा र आगामी योजनाहरूको बारेमा पनि विस्तृतमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग हामी जोडेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँलाई मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु र अहिले तपाईँले फ्रेममा देखिराख्नु भएको छ, हामी यो जनै पूर्णेको अवसरमा चाहिँ ऐतिहासिक ठाउँ काभ्रेको तेमाल घुम्न आउने क्रममा जो तेमालको नारायण थानमा चाहिँ विशेष जात्रा लाग्ने गर्दछ, त्यो जात्राको अवसरमा हामी आउने क्रममा चाहिँ पक्कै पनि तेमाल गाउँपालिकाको वडा नम्बर 6 मा पनि हामीले भिजिट गर्ने अवसर पाएका छौँ र त्यसका विकास र समृद्धिका कुराहरू गर्ने क्रममा मठ मन्दिरहरूको निर्माण, विशेष गरेर त विकासका लागि चाहिँ ट्रान्सपोर्टेसनकै कुरा आउँछ र सडक सञ्जालकै कुराहरू आउँछ र योभन्दा पहिला हामी यो ठाउँमा आउँदाखेरि सडक सञ्जालको त्यति स्तर उन्नति नभएको अवस्थामा थियो भने अहिले सडकहरू चाहिँ एकदमै स्तर उन्नति भइसकेको अवस्था हामीले पाएका छौँ। त्यसै दृश्यहरूलाई क्याप्चर गर्ने क्रममा चाहिँ हामीले वडा कार्यालयमा पनि भिजिट गऱ्यौँ र यहाँको वडा अध्यक्षको पनि धारणा के छ त, वडा अध्यक्षसँग पनि कुराकानी गरौँ भन्ने हिसाबले हामी यो वडा कार्यालयमा, वडा नम्बर 6 को वडा कार्यालयमा आइसकेका छौँ र फ्रेममा तपाईँले देखिराख्नु भएको छ तेमाल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रेम बहादुर लामा। उहाँसँग चाहिँ हामी उहाँले गर्नुभएका यो विकासका कामहरू र अब आउने योजनाहरू के छ भन्ने कुरामा चाहिँ प्रतिक्रियाहरू र उहाँको धारणाहरू लिनेछौँ र विभिन्न यहाँका जनताहरूको पनि हामीले कुराकानी लिइसकेका छौँ, यहाँका दृश्यहरू हामीले छायाङ्कन गरिसकेका छौँ र उहाँको चाहिँ धारणा के छ त भन्ने हिसाबले कुराकानी गर्छौँ उहाँसँग। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। वडा अध्यक्षज्यू, स्वागत गर्न चाहन्छु तपाईँलाई मिडिया प्लस नेपालमा, स्वागत छ।
लसो सबैजनामा नमस्कार। बोलिरहेको मिडियालाई पनि विशेष धन्यवाद। आज यस्तो बर्खाको याममा पनि तपाईँ यो हाम्रो वडा नम्बर 6 वडा कार्यालयसम्म आएर हाम्रो ठुलोपर्सेलभित्रमा वडा नम्बर 6 भित्रमा के के विकास गर्नुभयो र के के विकास गर्न बाँकी छ भन्ने कुरामा तपाईँ यहाँसम्म आइदिनु भएकोमा मेरो हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो वडा कार्य समितिको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके वडा अध्यक्षज्यू, हामीले अब पहिला पहिला अन्य ठाउँका पालिकाका स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा त चुनाव आइसक्यो, वडा अध्यक्षले त फोनै उठ्दैन भन्ने गुनासोहरू मात्रै सुन्थेँ। तर हामी यो ठाउँमा आउँदा चाहिँ तपाईँको वडा अध्यक्ष कस्तो छ, प्रेमबहादुर लामाज्यू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँ फ्रेङ्कली हुनुहुन्छ, एकदमै भनेको टाइममा फोन उठाउनुहुन्छ, फोन उठाउन भ्याएन भने कल ब्याक गर्नुहुन्छ र उहाँले धेरै हेल्प गर्नुभएको छ। तपाईँको त प्रशंसा नै प्रशंसा मात्रै हामीले सुन्न पाएको छ। यसको खास रहस्य के हो वडा अध्यक्षज्यू?
राम्रै भइराखेको छ। अनि यसमा चाहिँ वडा अध्यक्षको अलिकति बाटोमा चाहिँ सक्रियता उहाँको छ, अलिकति के बिग्रे कि मर्म सम्भारमा उहाँ लागिहाल्छ।
पहिलाको वडा अध्यक्षभन्दा अहिलेको वडा अध्यक्ष चाहिँ जनताको मर्म र भावना बुझ्ने खाले वडा अध्यक्ष पाउनु भएको हो यहाँहरूले?
हजुर हजुर, पहिलाको भन्दा चाहिँ अहिले एकदमै उहाँ रातभरि पनि दसैँतिर त अनि रातभरि पनि उहाँ खटिरहनु भएको छ।
राम्रो गरेको छ, जहाँ पनि उ छ, मन्दिरहरू पनि राम्रै उ गरेको छ उहाँले, उ गरेको अहिलेको अध्यक्षले।
त्यस खुसी छ उहाँको काम देखेर होइन?
हजुर, सबै खुसी छ।
सहयोग गर्नु पर्यो भन्दा उहाँले सहयोग पनि गर्नुहुन्छ। हामीले जतिखेर फोन गरे पनि उहाँले फोन चाहिँ उठाउनुहुन्छ। उहाँले सहयोग मागे पनि उहाँले सहयोग चाहिँ एकदम दिनुहुन्छ।
उहाँलाई आफूलाई चाहिएको कुरो भन्नु पऱ्यो नि होइन, अध्यक्षलाई भन्यो राम्रै, मलाई ठिकै छ, वडा अध्यक्ष राम्रो छ।
वडा अध्यक्ष त घेदामा भएले फोन सोन उठाउ लग्यो कि हाल थियो वडा अध्यक्ष धतेला प्रेम लामा के छ आवश्यक पर्दामा सहयोग ल होइन।
जनतामा के भइरहेछ आएर सोधपुछ गर्ने, तपाईँको समस्या के हो, बाटो के भइरहेछ भनेर चाहिँ एकदम उहाँ आफै नै घुमिरहनुहुन्छ।
मलाई त्यो आएछ, मलाई धन्यवाद त्यो वडा अध्यक्षलाई।
रहस्य चाहिँ के भने म अब विगतको 79मा जनप्रतिनिधि भएर आउने धारणामा योभन्दा अगाडि म चाहिँ एउटा टुरिज्म व्यवसायमा टुरिज्मसँग काम गर्थ्यो। हामी विदेशीसँग काम गर्दा चाहिँ के गर्नुपर्छ भने जे पनि विश्वासमा काम गर्नुपर्छ। भोलिको दिनमा त्यो हामीले विदेशीलाई झुक्याउन थाल्यो, ठग्न थाल्यो भने उहाँहरूले भोलि हामीलाई विश्वास लिनु हुँदैन। त्यही रूप लिएर 79मा यस वडा नम्बर 6 मा निर्वाचित भएर आयो। निर्वाचित भइसकेपछि जनताको अगाडि चाहिँ म जसरी भए पनि जनताको अगाडि म एकदम नै अगाडि बढेर म टुरिज्म क्षेत्रमा विदेशीसँग कसरी काम गरेको त्यसरी नै यो ठुलोपर्सेलभित्रको जनतासँग समन्वय गरेर ठुलोपर्सेलको जनतासँग एक आपसमा सल्लाह लिएर यो विकासको क्रम अगाडि बढ्नेछौँ भनेर त्यही हिसाबले गर्दैखेरि जाँदैखेरि आज आएर ठुलोपर्सेलको जनताहरूले मेरो परिभाषाहरू, मेरो योजनाहरू सबै सुनेर आज उहाँहरूले त्यही हिसाबले मेरो व्याख्या गर्नुभएको होला भन्ने मलाई आश लागेको छ।
भनेपछि तपाईँ टुरिज्म सेक्टरमा, टुरिज्म बिजनेसमा लाग्दै गर्दा जो ट्रेकिङ जाँदै गर्दाखेरि विदेशी जो पाहुनाहरूसँग भेट्दा उहाँहरूले गर्ने व्यवहार, उहाँहरूले गर्ने टाइमिङको कुरा, उहाँहरूको कार्यनीति जो स्ट्राटेजीहरू हुन्छ नि, ठ्याक्कै विश्वास गर्ने काम चाहिँ जे बोलेको छ त्यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जो चुनावमा तपाईँले जे एजेन्डा उठाउनु भएको त्यो एजेन्डा यहाँ लागू गर्दाखेरि चाहिँ जनताले तपाईँले वाह वाह गर्नुभएको हो।
हजुर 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 हजुर। त्यो हिसाबले अब योजनाबद्ध रूपले अब हिजोको दिनमा हामीले अब योभन्दा चुनावभन्दा 79 चुनावभन्दा अगाडि हामीले चुनाव लड्दै गर्दाखेरि जनतासँग बोलेको कुराहरू बिस्तारै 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 हामी उपलब्ध गर्दैछौँ। हिजोको दिनमा हामीले के भनेको थियो भने जनतालाई केही कदमले यहाँबाट निर्वाचित भयो भने निर्वाचित हुने बेलामा एउटा सबभन्दा दुःख सहेर बसेको रोडलाई पहिलो स्तर उन्नति गर्छौँ हामी। कसरी स्तर उन्नति गर्ने त्यो योजनाबद्ध रूपमा हामी हिँड्छौँ। त्यहाँबाट आएर जनताले सार्वजनिक ठाउँमा बसेर फ्री इन्टरनेट, फ्री जोन चलाउन पाउने व्यवस्था पनि मिलाउँछु भन्दै आज आएर यो हामीले स्तर रोडहरू स्तर उन्नति गर्दै आउँदाखेरि धेरै स्तर उन्नति गर्दै आइसक्यो र दुई ठाउँमा हामीले सार्वजनिक ठाउँमा इन्टरनेट जोन फ्री जोन पठाइसक्यो। अब आउने यो बजेटमा हामीले 4 ठाउँको लागि भनेर इन्टरनेट जोनको लागि 4 ठाउँको लागि भनेर बजेट पनि हामीले छुट्याइसकेको छ। त्यो बजेटलाई हामी कसरी कुन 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 ठाउँमा राख्ने, आजको जनताको माग अनुसार नै म जानेछ र जनताको माग अनुसार नै ठाउँ ठाउँमा त्यो इन्टरनेट जोन हामी पठाउनेछ भन्ने पनि मेरो परिबद्धता छ। हामीले अहिले आएर तेमाल गाउँपालिकामा 79 सालमा जितै गइसकेपछि हामी फर्स्टचोटि हाम्रो तेमाल गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर लामा र हाम्रो उपाध्यक्ष दलमान थोकरले ठुलो हाम्रो तेमाललाई चाहिँ पहिलो प्राथमिकता चाहिँ सडकमै देऊ है भन्ने सल्लाह भयो। सडकमै देऊ भन्दाखेरि कसरी जाने हामी, सडकमा त देऊ भन्यो, अब कसरी जाने, कुन प्याकेज बनाएर जाने हामी, वडा वडाको लागि के प्याकेज बनाउने सडकको लागि भन्दाखेरि उहाँहरूले हाम्रा श्रद्धेय अध्यक्ष चन्द्रबहादुर लामा र हाम्रो उपाध्यक्ष दलमान थोकरले उनीहरूले भिजन बनायो। भिजन बनाउँदाखेरि हाम्रो 9 वडामा रणनीतिक सडक बनाऊँ, रणनीतिक सडक बनाऊँ, हामी पालिकाबाट 50-50 लाख बजेट पठाउँ अनि अरू बजेट वडाबाट कहाँ कहाँबाट ल्याउन सकिन्छ, प्रदेश सङ्घ कहाँ कहाँबाट ल्याउन सकिन्छ, त्यही रणनीतिक सडकलाई नै प्राथमिकता दिउँ भन्ने उहाँहरूको सल्लाह भयो। सल्लाह हुँदै जाँदाखेरि 79मा जित्नुभयो। 79मा हामीले त्यो काम गर्दै गयो। फर्स्ट चोटि काम गर्दै जाँदाखेरि अलिकति हामी जितेर आइसकेको जनप्रतिनिधिको अलिकति मुख्य भूमि नपुगेको जस्तो लागेको थियो, किनभने फर्स्टचोटि भएर होला त्यो अलिकति अनुभव कम भएको। जबसम्म दोस्रो पटक गइसकेपछि हामी जनप्रतिनिधिले कहाँबाट बजेट ल्याउने, कुन ठाउँमा गएर बजेट माग्दाखेरि पाउँदो रहेछ, कुन ठाउँमा कुरो गर्दाखेरि कहाँबाट बजेट आउने रहेछ, त्यो कुराहरू सबै थाहा भइसकेपछि हामी बजेटको क्रममा हामी बजेट माग्न लागि नेपाल सरकारको कार्यालयहरूमा ठाउँ ठाउँमा पुगेर हामीले बजेट ल्यायो। बजेट ल्याएर अहिले हाम्रा यस रोसी साइबा ठुलोपर्सेल सडक स्तर उन्नति, त्यो चाहिँ के भने एउटा पालिका जाने सडक, अनि तेमाल गाउँपालिकाका हाम्रो सरकार श्रद्धेय अध्यक्ष र उपाध्यक्षले पनि रणनीतिक सडक भनेर घोषणा गर्नुभयो। घोषणा गर्दाखेरि हामीले बजेट ल्याएर अहिलेसम्म हामीले 2.5 किलोमिटर हामीले ड्रेन र नाली बनाइसकेको छ र ढलान 680 मिटर ढलान भइसकेको छ अहिलेसम्म। अहिले निर्वाचित भएर आइसकेपछि 680 मिटर ढलान भइसकेको छ। अझ पनि हाम्रो यस बजेट सङ्घ र प्रदेशको बजेट आइरहेछ। हामी अब 2 वर्षको अन्दरमा हामी निरन्तरण दिने हिसाबले नै हामी अगाडि बढिरहेछ। कसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ र कसरी जनतालाई चाहिँ हामीले काम देखाउन सक्छु भनेर म आफै खडेर हिँड्नु भएको छ। जबसम्म निर्वाचित भएर आइसकेपछि मैले के भनेको थियो भने आफ्ना परिवारलाई पनि अबदेखि मेरो 5 वर्षको पिरियड परिवारको पिरियड होइन, म एउटा जनताको 5 वर्षको लागि जनताको पिरियडमा म हिँडिसक्यो। अबदेखि म घरको समस्या र घरको काममा म अलिकति ध्यान दिन चाहन्न। म 5 वर्ष चाहिँ जनताको काखमा पुगिसक्यो, जनताकै काखमा बसेर जनताकै काम गर्न चाहन्छु भनेर परिवारसँग पनि सल्लाह लिएको थियो। अब परिवारले पनि त्यस्तै भन्नुभयो कि एउटा राजनीति गर्दाखेरि एउटा विकासको क्रममा जाँदाखेरि एउटा परिवारले पनि सपोर्ट दिनुपर्ने रहेछ। परिवारबाट सपोर्ट भयो भने हामी जहाँ गए पनि, जहाँ ठाउँमा गएर बसे पनि, जहाँ गएर बजेट मागे पनि, जति दिन बाहिरै बसे पनि, जे गरे पनि एउटा परिवारमा विश्वास हुनुपर्ने रहेछ। अनि काम गर्नुलाई जनप्रतिनिधिलाई धेरै सहज हुन्छ रहेछ। त्यही तरिकाले मेरो परिवारले तपाईँ ल अब जितिसक्यो, जितिसकेपछि तपाईँ जानुहोस्, तपाईँ अब जनताको अब 5 वर्षको कामको लागि तपाईँ जानुहोस् भनेर उहाँहरूले मलाई छोड्नुभयो।
आज आएर जनतासँग म यसरी घुलमिल हुन पाइरहेछ। जनतासँग मैले धेरै कुराहरू, जनताबाट पनि धेरै कुराहरू सिकिसकेको छ, राजनीतिक दलहरूसँगबाट पनि धेरै कुराहरू सिकिसकेको छ र मेरो व्यक्तिगत कुरा पनि मैले धेरै सिकिसकेको छ। अबदेखि जनतालाई चाहिँ कसरी खुसियाली बनाउने भन्ने धारणामा लागिरहेछ। अहिलेसम्म हामीले ठुलो पर्सेन्टमा विकास गर्दै आउँदाखेरि हामीले सडकलाई नै अलिकति फोकस दियो, सडकलाई पनि फोकस दिएको छ। हामीले खानेपानीलाई पनि सपोर्ट दिएको छ। हाम्रो खानेपानीको हेरौँ भने हाम्रो यो श्री पञ्चकन्या माध्यमिक विद्यालय एउटा मात्रै माध्यमिक विद्यालय हाम्रो ठुलोपर्सेल वडा नम्बरमा छ। त्यसमा हामीले एउटा नमुनाकै एउटा 3 धारा, हाम्रो यो चाहिँ पँधेरो टोल ठुलो धारा भन्छ। पँधेरो टोल ठुलो धारा भने अहिले त्यहाँ चाहिँ 3वटा धारा झरेको हुन्छ। त्यो 3वटा धारालाई चाहिँ कसरी बनाउने भनेर बजेट प्रदेशबाट बजेट व्यवस्थापन गरेर त्यसलाई एउटा तेमालकै नमुना बनाइसकेको छ। र हामीले शिक्षामा पनि त्यस्तै गरेर हामीले फोकस दिएर शिक्षामा पनि हामीले कहिले पनि निर्वाचित भएर आइसकेपछि शिक्षामा हामीले कहिले पनि बजेट टुङ्गाएको छैन हाम्रो यस ठुलोपर्सेल वडा नम्बर 6 मा। किनभने फर्स्टचोटि हामीले बजेट छुट्यायो, बजेट छुट्याउँदाखेरि फर्स्टचोटि हामीले हाजिर जवाब र कुनै कार्यक्रमहरू गर्नुभयो। अनि 2 वर्षपछि आइसकेपछि मेरो धारणामा चाहिँ के लाग्यो भने यो हाजिर जवाब अनि कुनै कार्यक्रम गरेर यो बजेट सित्याउनु भन्दा यो विद्यार्थीलाई चाहिँ हामीले कोचिङ यो 3 महिना कोचिङ पढाउनु चाहिँ के होला त भनेर शिक्षक हाम्रो स्थानीय यो प्रावि निमावि र माध्यमिक गरेर 6वटा स्कुल छ। 6वटा स्कुलमा हामीले 6जनाको प्रहरलाई बोलाएर सल्लाह लिँदाखेरि उहाँहरूले ठिक छ ल गरौँ न त यो भनेर हामीले 3 महिनाको कोचिङ चाहिँ हामीले 8 क्लासदेखिको विद्यार्थीलाई राख्यो। राख्दै जाँदाखेरि उहाँहरूले अलिकति प्रगति गरेको जस्तो लाग्यो, अनि दोस्रो वर्षमा हामीले फेरि होइन 3 महिना होइन 6 महिना चाहिँ हामीले कोचिङको स्टार्ट गर्नु पर्यो। 6 महिनाको कोचिङको स्टार्ट गर्दाखेरि अब अभिभावकबाट पनि अलिअलि पैसा उठाउँ र वडाबाट पनि गरौँ अनि 6 महिनाको लागि हामी कोचिङ सुरु गरौँ भनेर हाम्रा यसै पञ्चकन्याका टङ्गमान लामाज्यू लामा तामाङ र हामी शिक्षकहरू सबैजना बसेर सल्लाह गरेर 6 महिनाको कोचिङ सुरु गर्दै जाँदाखेरि यसपालि एसीको नतिजा धेरै राम्रो ल्याइसकेको छ हाम्रो विद्यार्थीहरूले। हामी 15 जनाले दिएको 15 जना पास भएर आइसकेको छ। त्यसैले एकदम नै हाम्रो शिक्षकहरू पनि धेरै खुसी छ। यसको लागि हामी कन्टिन्यू दिने भन्ने हाम्रो वडा कार्यालयको पनि हामी एउटा योजनाबद्ध रूपमा शिक्षामा चाहिँ हामी एकदम नै कन्टिन्यू नै दिने यो धारणालाई भनेर हामीले यसपालि पनि बजेट व्यवस्थापन गरिसकेका छ। र स्वास्थ्यमा पनि हामीले सकेसम्म हामीले स्वास्थ्यलाई पनि सुधारौँ र स्वास्थ्य पनि उ गरौँ भनेर हाम्रो स्वास्थ्यलाई पनि धेरै हामीले टार्गेट दिएका छ। र तेमाल गाउँपालिकाले स्वास्थ्यको लागि धेरै चिजहरू हाम्रो तेमालका आम बासिन्दाहरूमा परीक्षण गरिसकेको छ। स्वास्थ्य के छ र को को मान्छेलाई के रोग लागेको छ, कस्तो के भइरहेछ, त्यो सबै रिपोर्टहरू हाम्रो तेमाल गाउँपालिकाका सरकारले सबै उपलब्धि गरिसकेको छ। अहिले आएर यो pressure, low pressure, high pressure अनि सुगर भन्ने योभन्दा अगाडि कसैले पनि थाहा थिएन। जबसम्म तेमाल गाउँपालिकामा हामी निर्वाचित भएर आयो, यो चाहिँ स्वास्थ्यको लागि चाहिँ तेमाल गाउँपालिकाको स्वास्थ्य हाम्रा स्वास्थ्यका प्रमुख शिवहरि सरले र हाम्रो तेमाल गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले प्याकेज नै बनाउनु भयो उहाँहरूले यो स्वास्थ्यको लागि चाहिँ। अब हाम्रो तेमालभित्रमा चाहिँ के के चाहिँ रोगीहरू छ भनेर उहाँहरूले पत्ता लगायो। पत्ता लगाइसकेपछि उहाँहरूले औषधि पनि वितरण, नेपाल सरकारबाट आएको औषधि पनि वितरण गर्नुभयो र नेपाल सरकारबाट नआएको प्राइभेट औषधिलाई पनि जनताले यो औषधि किनेर खानुपर्ने रहेछ मेरो स्वास्थ्यको लागि भन्ने पनि धारणा र ध्यान गएर अहिले धेरैले आफ्नो स्वास्थ्यको लागि ख्याल गरेको पनि मैले यो 6 नम्बर वडामा देखेको छ अहिले सर।
अब वडाध्यक्षजी, अघि शैक्षिक सुधारको कुराहरू गर्ने क्रममा तपाईँले शिक्षा क्षेत्रमा धेरै अब लगानी भनौँ न बजेटहरू विनियोजित गरेर तपाईँको एसएससीमा राम्रो रिजल्ट ल्याउनको लागि, 100% रिजल्ट ल्याउनको लागि पहल कदमी लिँदै गर्दा अहिले त नेपालमा त विद्यार्थीहरू त +2 सक्ने बित्तिकै वैदेशिक रोजगारमा जाने अथवा विदेशमा गएर अध्ययन गर्ने परिपाटी बनेको छ, त्यो अवस्था छ। गाउँमा त जसो तसो सकौँ नसकौँ, अब तपाईँको यहाँ +2 छ, +2सम्म +2 नहुनेसम्म एसएससी दिइसकेपछि सिधै अब विदेशतिर लाग्ने अवस्था छ नि। अब यहाँको तेमाल गाउँपालिकाको अब शिक्षा नीति, अब तपाईँको वडाकै शिक्षा नीतिको हिसाबले त्यो जनशक्ति र त्यो युवा शक्तिहरूलाई चाहिँ रोक्न सक्ने चाहिँ त्यस्तो के तपाईँहरूले प्लान बनाउनु भएको छ कि छैन? तपाईँ त अब टुरिज्म बिजनेसमा पनि अब एकदम अनुभव भएको व्यक्ति हुनुहुन्छ होइन, त्यो हिसाबले गर्दा चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ कसरी रोक्न सक्छ, त्यो गाउँमा रोक्न सक्ने वातावरण तपाईँले देख्नु भएको छ कि छैन?
हजुर हजुर। अहिलेसम्म चाहिँ हामीले यो कस्तो भयो भने एउटा यो प्रचलित जस्तै भयो कि एउटा मेला मानेको जस्तै भयो कि अब एउटाको छोरा छोरी विदेश जाँदाखेरि मेरो छोरा छोरी चाहिँ किन नपठाउने भन्ने धारणा पनि भयो कि। अहिलेको चाहिँ सिचुएसनमा के भने कृषकमा काम गरेको बाउ आमाले पनि आफ्नो छोराछोरीलाई राम्रैसँग पढाएर विदेश पठाउने त्यो नियम नै भयो। यसको लागि हामीले कसरी रोक्नु सकिन्छ भने एउटा हाम्रै तेमाल गाउँपालिकाले एउटा युवक शक्ति भनेर एउटा प्याकेज नै एउटा बनाएर अब यो हाम्रो तेमालमा चाहिँ के के चाहिँ उब्जनी हुन्छ र कुन हिसाबमा कृषिमा कुन कुन कुरामा चाहिँ युवक शक्तिहरूलाई प्रयोग गर्दाखेरि युवक शक्तिहरूले यहीँ उब्जनी गरेर यहीँ उत्पादन गरेर विदेशमा कमाएको धन यहीँ कमाउँछ भन्ने धारणाको चाहिँ एउटा प्याकेज चाहिँ हाम्रो तेमाल सरकारले बनाउने पर्ने मैले देखेको छ। किनकि यति कृषकमा अलिकति ध्यान अलिकति कम नै भएको जस्तो लागिरहेछ हाम्रो तेमाल सरकारको। किनभने हामीले तेमाल सरकारले एउटा हामीले कृषकले युज गर्ने सजिलोको लागि यन्त्रहरू मात्रै प्रदान गर्नुभएको छ। त्यो यन्त्र मात्रै प्रदान होइन, यो तेमालमा यो लेक भेगमा के के हुन्छ, लेक भेगमा लिची, एउटा कुन कुन फलफुलहरू हुन्छ, कागती, सुन्तला, त्यस्ता चिजहरूलाई नै ध्यान दिएर एउटा प्याकेज क्षेत्र नै बनाएर एउटा कफी, यो लेख लेखमा कफी पनि हुन सकिन्छ, हाम्रो चियापत्ती पनि हुन सकिन्छ। यो लेख लेखमा चाहिँ यो चियापत्ती र एउटा कफीको अवधारणा ल्यायो भने इलाममा गएर इलाममा घुमेको हाम्रो तेमालमा पनि घुम्न सकिन्छ नि। किनभने हाम्रो इलाम भनेको त एउटा गर्मी क्षेत्र हो, अलिकति गर्मी छ, त्योभन्दा त हाम्रो तेमालमा त धेरै राम्रो चिजहरू भेट्न सकिन्छ। घुम्न आउँदाखेरि तेमालमा गुरु रिम्पोछेले तपस्या लिएको ठाउँदेखि धार्मिक स्थलमा तेमाल धेरै धनी छ। यो धार्मिक स्थलमा घुम्नुलाई वातावरण बनाउनुको लागि र हाम्रो घुम्ने ठाउँ बनाउने हो भने तेमालले कृषिमा अलिकति नौलो हिसाबको प्याकेजहरू ल्याएर गर्नु सक्यो भने धेरै हुन्छ। हाम्रो ठुलोपर्सेलमा अहिले हाम्रो एउटा यहीँ कृषक हुनुहुन्छ, हाम्रो नारायण त्रिपाठी भन्छ, हामीले यहाँ चिन्नु आउँदै जाँदाखेरि नारायण त्रिपाठी भन्नुहुन्छ। उहाँले अहिले ड्रागन फ्रुट लगभग 10-15 रोपनीमा ड्रागन फ्रुट उत्पादन भइसक्यो। उहाँले अहिले वर्षमा यो सबै सक्सेस, मैले एकचोटि उहाँलाई भेटेर सोद्धाखेरि, एकचोटि सोद्धाखेरि यो सबै सक्सेस भयो भने वडा अध्यक्षज्यू वर्षमा 1 करोड आम्दानी हुन्छ मेरो यो खेतीबाट भनेर उहाँले सुनाउनु भएको थियो कि मलाई। त्यो हिसाबले अहिले हाम्रो ठुलोपर्सेलमा ड्रागन फ्रुटको चाहिँ अलिकति प्रबन्ध चाहिँ अलिक बढेको छ है। अब हिजो अस्तिको ड्रागनको सिजनमा हाम्रो तेमाल भेगले ठुलोपर्सेलमा ड्रागनको ऊ गर्थ्यो, अब मलाई पनि यति किलो पठाइदिनु, मलाई पनि यति किलो पठाइदिनु भनेर फोन गर्थ्यो।
जस्तै त्यो कृषकहरूले ड्रागन फ्रुट उत्पादन गर्दै गर्दा तपाईँको वडाको तर्फबाट अथवा गाउँपालिकाको तर्फबाट जो कृषि अनुदानको कुराहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ कतिको प्राथमिकताको साथमा तपाईँले त्यो कृषकहरूले त अहिले त आफ्नो लगनीले त गर्नुभयो होला त्यो होइन, पक्कै पनि भोलि अब बजारीकरणको काम गर्दै जाँदा अब उत्पादनहरू बढ्दै जाँदा त होइन लगनहरू बढ्दै जाला, त्यहाँको अब श्रमिकहरू पनि बढ्ने अवस्था होला।
अनि हजुर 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 हजुर
त्यसमा चाहिँ तपाईँको वडाले चाहिँ अब हामी चाहिँ यो गर्छौँ भन्ने चाहिँ त्यस्तो ठोस प्रमाण के अरे त्यो योजनाहरू चाहिँ छ कि छैन?
मैले त्यो योजना योभन्दा 2 महिना अगाडि हामीले कृषकहरूलाई यहाँ सम्पूर्ण हाम्रो तेमाल वडा नम्बर 6 का सम्पूर्ण कृषकहरूलाई यहाँ जम्मा गरेर कृषिको बारेमा मैले उहाँहरूलाई भन्नुभएको थियो कि तपाईँहरू कृषि मात्रै गर्ने होइन, कृषि गर्दाखेरि मैले भने कि यो हाम्रो 3-4 वटा पसलहरूले यो सब्जीदेखि यो गेडागुडीहरू उठाउनुहुन्छ, तपाईँहरूले यो गर्दै जाँदाखेरि एउटा प्याकेज बनाऊ, भोलिको दिनमा तपाईँहरूले कतिवटा चाहिँ कति चाहिँ ड्रागन फ्रुट काठमाडौँ सप्लाई गर्नु हुँदैछ र यो लोकल पसलहरूले कति चाहिँ सब्जीहरू उठाउँदैछ, बेच्दैछ र गेडागुडीहरू कति बेच्दैछ, त्यो चाहिँ रेकर्ड गरेर तपाईँहरूले वडामा ल्याउनुहोस्। तपाईँहरूले प्रति केजीमा 5 रुपियाँ म अनुदान दिन्छु कृषकको लागि भनेर मैले घोषणा पनि गरिसकेको छ।
जस्तो योजना अघि सार्नु भएको छ तपाईँले।
योजना चाहिँ बनाइसकेको छ, हामीले घोषणा गरिसकेको छ, हाम्रो माइनरमा लेखिसकेको छ। हामीले चाहिँ यसरी चाहिँ कृषकलाई चाहिँ यो हामीले कसो भने पहिला मलको लागि, कृषकको मलको लागि एउटा अनुदान भनेर यो गाडी भाडालाई ढुवानी खर्च भनेर छुट्याएको थियो।
हजुर।
यो गर्दै जाँदाखेरि अलिकति साह्रो गाह्रो हुँदो रहेछ, अलिकति म्यानेजमेन्ट कस्तो भने रासायनिक मल एकैचोटि नआउँदो रहेछ। नआइसकेपछि त्यो 10 प्याकेट 20 प्याकेटको लागि रुँगिरहनु पर्ने रहेछ। त्यस गर्दाखेरि अलिकति यो हाम्रो कृषि सहकारीहरूलाई अलिकति गाह्रो हुँदै रहेछ। त्योभन्दा बढु कृषककै चाहिँ हातमा पुगोस् यो पैसा। कृषकले दुःख गर्छ, भोलि कृषकले 5 किलो सिस्नु बेचोस्, 5 किलो साग बेचोस्, 5 किलो लसुन बेचोस्, 5 किलो प्याज बेचोस्, ड्रागन फ्रुट बेचोस्, तर वडामा चाहिँ रेकर्ड गर्नु पर्यो। यदि वडामा रेकर्ड गर्नु सकेन भने तपाईँहरूले पसलमा रेकर्ड गर्नुहोस्। अनि हामीले एक दिन यो सब्जीहरू गेडागुडी उठाउने पसललाई पनि एक दिन यहाँ ल्याएर एउटा अभिमुखी कार्यक्रम गरेर यसै गरी चाहिँ कृषकलाई चाहिँ तपाईँहरूले रेकर्ड राखेर सिग्नेचर गरेर राख्नुहोस्। त्यो रेकर्ड ल्याएर त्यो कृषकको कुन कृषकले कति चाहिँ सब्जीहरू र यहाँ ठुलोपर्सेलमा उत्पादन भएको र ठुलो पर्सेलको जनताले युज गरेर बढी भएको चिज बाहिर जान्छ भने, बाहिर पठाउँदै हुनुहुन्छ भने त्यो चिजहरूलाई चाहिँ यहाँ रेकर्ड गरेर राख्नुहोस्, वडामा आउनुहोस्। एक दिन हामी यो आर्थिक वर्षमा सकिने बेलामा सबै कृषकहरूलाई बोलाएर 5 रुपियाँको किलोको 5 रुपियाँको दरमा अनुदान पनि हामी प्रदान गर्नेछ भनेर हामीले यो प्याकेज बनाइसकेको छ हाम्रो वडाले।
कोसीपारीतिर एउटा गाउँपालिका भुम्ला गाउँपालिकाले चाहिँ अब कृषकहरूलाई अब जस्तो यो तपाईँको तेमाल गाउँपालिका पनि पर्यटन प्लस कृषक होइन, कृषिमा नै चाहिँ अलिकति आधारित रहेको गाउँपालिका भयो। अब कृषकहरूले अघि जस्तो उत्पादन गर्दै जाँदा भोलि बजार व्यवस्थापन गर्न गाह्रो हुने होइन, उहाँहरूको सामानहरू नबिक्ने अवस्थामा चाहिँ गाउँपालिकाले जिम्मा लिनुहुन्छ उहाँहरूले। भनेपछि तपाईँको पनि चाहिँ स्थानीय पसलहरूले रेकर्ड राख्ने अथवा कृषकले रेकर्ड राख्ने, त्यो आर्थिक वर्षको मसान्तमा यो तपाईँको रेकर्डहरू यहाँ प्रस्तुत गरेपछि उहाँहरूले किलोको 5 रुपियाँको चाहिँ दरले अनुदान दिन सक्ने योजनाहरू चाहिँ तपाईँहरूले बजेट व्यवस्था सुनिश्चित गर्नुभएको छ।
हजुर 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 हजुर, हामीले बनाइसकेको छ। सुनिश्चित हाम्रो वडा कार्य समितिले सुनिश्चित गरिसकेको छ यसको लागि।
वडा अध्यक्षज्यू, अब जस्तो यो मेन अब बाटोको कुरामा अघि जस्तो तपाईँले हामीले हेर्दै आउने क्रममा चाहिँ विभिन्न त्यो ड्रेनहरू, त्यो ढलानहरू अहिले देखेको छ होइन, अहिले भर्खर भर्खर काम सम्पन्न भन्दा त हेर्दा त चिटिक्क परेको छ। यसको गुणस्तरको चाहिँ अनुगमन गर्नु भएको छ कि छैन तपाईँले? किनकि विभिन्न ठाउँमा चाहिँ आफ्नै कार्यकर्ताले काम दिने होइन, सुरुमा बजेट पास के अरे बिल पास गर्नको लागि चाहिँ देख्नमा फोटोको लागि टिलिक्क बनाउने र 2-4 दिन गाडी गुडेपछि त भत्किने बिग्रिने अवस्था छ नि। यहाँको चाहिँ स्तर गुणस्तरमा चाहिँ कतिको ध्यान दिनुभएको छ यहाँले?
यहाँको गुणस्तरीयको लागि चाहिँ मैले धेरै नै म आफै खडेर मैले धेरै नै ध्यान दिएको छ र कुन मेडलहरू र कति मेडल हाल्नुपर्छ भन्ने त्यो ध्यान मैले धेरै दिएको छ। अब ठेकदारले काम गर्दै जाँदाखेरि यो ठेकदार भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति हामी अलिकति ऊ भयो कि उहाँहरूले छल्नु खोज्दो रहेछ। त्यसैले दिन रात नभनिकन ठेकदारले काम गरेको ठाउँमा खडेर अनि उपभोक्ताले समितिले काम गरेको ठाउँमा हामी खडेर काम धेरै हामीले निगरानी दिएको छ। निगरानी दिँदा दिँदा कहिले कहिले मिस्टेक पनि हुन सके। मैले यो हाम्रो हिजो अस्ति गर्दै आउँदाखेरि यो रोसी साहेब ठुलोपर्सेलको एउटा टेन्डर थियो, टेन्डरको ठेकदारले काम गर्दै आउँदाखेरि अहिले यो सिङ्गडी साइडमा सिङ्गडी साइडमा ड्रेन वाल चाहिँ उहाँहरूले धेरै राम्रो बनाइसकेको छ र ढलान पनि धेरै राम्रो बनाइसकेको थियो। ढलान बनाउँदै गर्दाखेरि उहाँहरूले के भयो भने अन्तिम चरणमा आएर काम गर्दाखेरि त्यो बेलामा चाहिँ अलिक वर्षा यसपालि अलिकति छिटो आयो। वर्षाको पानीले गर्दाखेरि उहाँहरूले माल मेटल ल्याउनुलाई धेरै समस्या भयो। माल मेटल अब रोसीबाट ल्याउनुपर्छ, यता दोलघाटबाट ल्याउनुपर्छ। हाम्रो यो तेमालमा चाहिँ माल मेटल पाउनुलाई अलिक गाह्रो छ। त्यही भएर चाहिँ यो रोसी र यो दोलघाटको साइडबाट ल्याउनु पर्ने भएकोले धेरै सहज भयो। सहज हुँदा हुँदै उहाँहरूले घाम लाग्ने बेलामा सामान ल्याएर काम गर्दै जाँदाखेरि यो अन्तिम चरणमा उहाँहरूको बजेट सिद्धिनु पर्ने रहेछ। अन्तिम चरण आउँदै गर्दाखेरि उहाँहरूले अब एक साइड ढलान गर्यो, एक साइड बाँकी बस्यो। त्यो एक साइड ढलान चाहिँ उहाँहरूले कस्तो भने हाम्रो यो मापदण्ड अनुसार 28 दिन चाहिँ ठुलो गाडी हिँड्नुलाई हामीले राख्नुपर्ने रहेछ ढलान, उहाँ बाटो अलि दह्रो हुनुको लागि।
बाटो बन्द गर्नु पर्यो।
उहाँहरूले चाहिँ के गर्नुभयो रहेछ भने अब एक साइडमा अब माल मेटल जानको लागि एक हप्तामै चाहिँ त्यहाँ आफ्नै टिप्पर गुडाउनु भयो रहेछ। टिप्पर गुडाउँदाखेरि उहाँहरूले अलिकति छेउमा चाहिँ टेकेर अलिकति त्यो माथि सिङ्गडीको अलिकति उसमा ऊ भित्रको जाली डन्डी देखेको छ र अलिकति तल पनि अलिकति बासेको छ र अरू चाहिँ ढलानको काम चाहिँ धेरै नै राम्रो लागेको छ। हामीलाई एउटा प्रदेशले के गर्यो भने यो वडा नम्बर 6 को चाहिँ वडा अध्यक्ष चाहिँ धेरै नै काम गर्नुलाई जा गर्नु लाग्नुहुन्छ रे भन्ने चाहिँ हो हल्ला सबै ठाउँमा फिज्यो। फिच्दै जाँदाखेरि हाम्रो बागमती प्रदेशले के गर्यो भने हामीलाई 7 दिनभित्रमा काम 7 दिनदेखि उनीहरूको अब काम चाहिँ 2 हप्तामा सिद्धिनु पर्ने रहेछ। अब 7 दिनमा काम सिद्ध्याउनु पर्छ भनेर बजेट 20 लाख बजेट ब्लाट पठाइदियो हामीलाई। लो यो काम चाहिँ तपाईँले 20 दिनमा सिद्ध्याउनु पर्छ भनेर हामीलाई पठाउनु भयो। पठाउनु जाँदाखेरि ओहो 20 दिनमा यो काम सिद्धिन्छ, यो 20 लाखको काम हामीले 7 दिनमा सिद्ध्याउनु सक्छ त भन्ने एउटा हाम्रो वडा कार्यालय समितिलाई सल्लाह लिएँ मैले। सल्लाह लिँदाखेरि वडा कार्यालयको समितिले हामी सक्छौँ, गर्नुपर्छ, यो आगो बजेटलाई हामीले जसरी भए पनि फ्रिज पठाउनु हुँदैन, हामी गरेरै देखाउने हो भन्यो। भन्दाखेरि म भोलिपल्ट नै धुलखेल पूर्वाधारमा गएर उहाँ हकिमसँग र हाम्रो यस तेमाल र तेमाल भेगमा काप्रेमा हेर्ने हाम्रो इन्जिनियरसँग सल्लाह गरेर त्यहाँबाट काम गर्ने आदेश ल्याएर यहाँ भोलिपल्टै आएर हामीले उपभोक्ता समिति गठन गरेर काम सुरु गर्यो। काम सुरु गर्दै जाँदाखेरि त्यो बेलामा पनि अलिकति वर्षाले साथ दिएन, पानी पर्ने, माल मेटल ल्याउनुलाई गाह्रो हुने के हुन्छ हुँदो रहेछ भने अन्तिम चरणमा माल मेटलको पनि भाउ बढाउँदो रहेछ कि कम्पनीले, जेमा पनि। अब सिमेन्टीमा भए पनि 10-15 रुपियाँ बढाइदिने, डन्डीमा भए पनि बढाइदिने, यतापट्टि गिट्टीमा बढाइदिने, यतापट्टि बलुवामा बढाइदिने, सबै अन्तिम चरणमा हुँदा चाहिँ त्यस्तो सखास बनाउँदो रहेछ काम गर्ने उपभोक्तालाई। त्यति भए तापनि हाम्रो ठुलोपर्सेलमा त्यो समितिले हाम्रो प्रदेशमा अन्तिम चरणमा पठाएको समितिले काम गरेको देख्दाखेरि तपाईँ अघि आउँदै गर्दाखेरि हामी एउटा पसल लामखोर टोल, छाप लामखोर टोल भन्ने ठाउँमा हामी त्यहाँ चिसो खाइरहेको ठाउँभन्दा अलिक तल्लो देख्यो होला तपाईँले ढलान, त्यो ढलान हो हाम्रो। 7 दिनमा हामीले त्यो ढलान सिद्धाएर पनि अहिले भुक्तानी सबै लिइसकेको छ। त्यसमा धेरै हाम्रो बागमती प्रदेशको सरकारदेखि हाम्रो धुलखेल पूर्वाधारको इन्जिनियर सहित त्यस्तो खुसी भएको छ कि तपाईँको यो काम भनेको हाम्रै बागमती प्रदेशमा सहित नम्बर 1 मा पर्न सक्छ भनेर उहाँहरूले भन्नुभएको छ।
कामको तपाईँको त्यो मूल्याङ्कन गर्दाखेरि अनि वडा अध्यक्षज्यू, जस तपाईँले त रोडमा चाहिँ अहिले सोलर बत्ती पनि राख्नु भएको रहेछ होइन, यो पनि एउटा विकासको चरणमा एउटा राम्रो काम हो।
मूल्याङ्कन गरिसकेको छ। हजुर,
अब बत्ती, अब सोलर बत्ती, यो सोलर बत्ती राख्नुपर्ने कन्सेप्ट चाहिँ तपाईँले कसरी आयो यसको चाहिँ?
मैले चाहिँ यो सोलर बत्ती राख्नु कन्सेप्ट चाहिँ के गरेको थिएँ भने अब
किनकि प्रायः जसो त त्यो लाइनको बत्तीहरू जोड्ने गर्थ्यो, त्यो राम्रो पर्याप्त मात्रामा नपुग्ने हुन्थ्यो होइन।
हजुर,
तपाईँले त सोलर बत्ती, त्यो पनि राति अटोमेटिक बल्ने होइन, अटोमेटिक सिस्टमको सोलर, त्यो यो योजना, यो कन्सेप्ट चाहिँ कसरी आउनुभयो?
यो कन्सेप्ट चाहिँ के थियो भने हामीले अब हिजोको दिनमा म पर्यटक क्षेत्रमा काम गर्दाखेरि हिमालमा जाँदाखेरि हिमालमा त यस्तो हाइड्रो पावरको यो लाइनको बत्ती हुँदैन नि। त्यतिखेर चाहिँ त्यो हिमालमा ठाउँ ठाउँमा मैले सडक बत्ती देखाएको थिएँ कि यस्तै गरी सोलर राखेर सोलर बत्ती हामी राति हिँड्दा पनि कुनै अप्ठ्यारो बाटोमा त्यो सोलर बत्तीको सहायताले हामी हिँड्नु सक्थ्यौँ।
अह।
अब ट्रेकिङ जाँदा पनि कस्तो हुन्छ भने कहिले कहिले काम बिग्रिँदै जाँदा एउटा यस्तै वेदरले साथ दिएन भने हामी आजको प्रोग्रामलाई क्यान्सल गरेर भोलि पनि जानु पर्ने पनि हुन्छ। कहिले कहिले एउटै दुई दिनको ठाउँलाई हामीले एकै दिनमा कभर गर्नुपर्ने हुन्छ कि त्यो बेलामा हामी त्यस्तो गरेर कभर गर्दै जाँदाखेरि ठाउँ ठाउँमा त्यस्तो सोलर बत्ती देख्यो। ओहो, त्यही हिसाबले मैले कन्सेप्ट बनाएर यसपालि चाहिँ हाम्रो ठुलोपर्सेलमा सोलर बत्ती र ऊ गरौँ भनेर मैले तेमाल गाउँपालिकामा हाम्रो प्रदेशबाट यो चाहिँ अनुदान आउँदो रहेछ, प्रदेशबाट अनुदान आउँदो रहेछ। प्रदेशबाट अनुदान आउने क्रममा मैले चाहिँ के गरेँ भने हाम्रो अध्यक्ष, हाम्रो तेमाल सरदय अध्यक्ष चाहिँ मैले धेरै खोजेर बस्नु पर्दैन होइन, मैले भन्नु पर्दैन, जनताले देखेको छ, मलाई धेरै माया गर्नुहुन्छ उहाँले। मैले भनेको कुरा उहाँले कहिले पनि नै भन्नु चाहन्न। 6 नम्बरको वडा अध्यक्षले भनेको कुरा उहाँले कहिले पनि नै भन्नु चाहन्न।
हजुर।
उहाँले मैले भनिसकेपछि अध्यक्षज्यू यस्तो गर्नु पर्यो, उपाध्यक्षज्यू हाम्रो यस्तो गर्नु पर्यो भनेपछि उहाँहरूले हस् तपाईँको लागि जेमा पनि तयार छ, तपाईँको लागि लानुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। मैले त्यही हिसाबले काम गर्दै जाँदाखेरि हाम्रो अध्यक्ष र हाम्रो पालिकाको कर्मचारीहरूसँग सल्लाह गरेर चाहिँ यसपालि चाहिँ प्रदेशबाट चाहिँ सोलरको लागि चाहिँ 5 र 6लाई मागौँ न त भनेर सल्लाह भयो। 5 र 6लाई लौ न त मागौँ भनेर हामीले एउटा योजना हाम्रो कार्यपालिकाको ऊबाट पास गरेर पठाइसकेपछि हामी तेमाल 5 र 6लाई भनेर सोलर आयो। 5 र 6मा आइसकेपछि हामीले आधी आधी गरौँ न त यो भनेर हामी सरदय अध्यक्षसँग सल्लाह भएर चन्द्रबहादुर लामासँग र उपाध्यक्ष दलमान थोकरसँग सल्लाह भएर आधी आधी ल्याएर मैले चाहिँ सबै सडकमै राखिदिएको छ कि कुन कुन ठाउँमा चाहिँ अँध्यारो हुन्छ र कुनै बेलमा हिँड्दाखेरि डर लाग्छ र अँध्यारो हुन्छ, त्यो ठाउँलाई फोकस गरेर र त्यो रोडमा गोरेटो बाटो आएको छ कि छैन त्यो गोरेटो बाटोलाई पनि ध्यान आकर्षण गरेर मैले सोलर बत्ती पनि ठाउँ ठाउँमा राखिसकेको छ। र यसपालि पनि हामी यो हाम्रो बिजुलीको लाइनबाट पनि सोलर बत्ती राखौँ न त भनेर यसपालि हामीले 10वटाको चाहिँ प्याकेज बनाएको छ है।
फेरि पनि नयाँ प्लस गर्ने।
फेरि सडक बत्तीको लागि 10वटाको लागि हामीले बजेट छुट्याइसकेको छ। अब यो चाहिँ विद्युतीकरणसँग सल्लाह गरेर कसरी गर्दाखेरि चाहिँ सहज हुन्छ, किनभने हामी कुनै व्यक्तिको घरमा लगेर बालेको होइन, एउटा सडकमा बाल्ने बत्तीलाई हाम्रो विद्युतीकरणबाट चाहिँ हाम्रो ठुलोपर्सेलको जनताले यसको महसुल तिर्नु नपर्यो भने हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा छ। अब यो 10वटा बत्ती राख्ने बेलमा चाहिँ त्यो बेलमा विद्युतीकरणको अध्यक्षसँग सल्लाह गरेर कसरी हुन्छ के गरेर हुन्छ त्यो सल्लाह गरेर चाहिँ राख्ने हाम्रो प्रोग्राम चाहिँ भइसकेको छ सर।
ओके, तपाईँले अब यो विकासको क्रमहरूले बढाउँदै अगाडि बढ्ने क्रममा त सूचना र प्रविधिमा पनि तपाईँ धेरै अब अगाडि हुनुहुँदो रहेछ होइन? वाइफाई पनि अब अहिले त पहिला त काठमाडौँतिर वाइफाई होइन, यहाँतिर त अब डाटाको भरमा चल्नुपर्ने त वाइफाईको व्यवस्था पनि अब विस्तार हुँदै रहेछ होइन?
हजुर,
यसको योजना चाहिँ कसरी बन्यो? अब त गाउँमा वाइफाई चलाउने मान्छे त खासै छैन त होइन?
यस्तो यस्तो
युवा शक्तिहरू सबै विदेशमा, अब भयभरको काठमाडौँतिर बुढाबुढी जो ज्येष्ठ नागरिकहरूको लागि टार्गेट गरेर तपाईँले वाइफाई ल्याउनु भएको हो?
हजुर हजुर, मैले यसको योजना चाहिँ के भन्यो भने अघि भनेको जस्तै पर्यटनमै जोडिन्छ यो पनि।
अँ।
अब हिमालमा जाँदाखेरि अब हिमालको टुप्पामा खोल जमाउने वाइफाई चलाएर प्याकेज डाटा चलाएर उहाँहरूले धेरै पैसा कमाउनु भएको छ। अब पैसा कमाए पनि हामी अब त्यस्तो हिमालको फेदमा गएर वाइफाई चलाएर आफ्नो परिवारसँग कुरा गर्नु पाउँदाखेरि अब विदेशीहरू पनि त्यस पैसा त महँगो होस् न, विदेशीहरू पनि आफ्नो त्यस्तो कुनामा गएर म चाहिँ नेपालको चाहिँ यस्तो कुनामा छ है, ऊ नेपालको यो हिमाल छ यसरी देखाइरहेको देखेको थियो कि ओहो यस्तो ठाउँमा त यस्तो गरेर नेट व्यवस्थापन गर्नु सक्छ भने हाम्रो एउटा तेमाल त एउटा काठमाडौँदेखि आयो भने 2.5 घन्टादेखि 3 घन्टाको बाटोमा किन यस्तो भयो? अब कस्तो भने तेमाल गाउँपालिकाभित्र मात्रै नेट चल्ने, अनि त्यहाँबाट ठुलोपर्सेलमा आउँदाखेरि वडा कार्यालयमा चल्ने, वडा कार्यालयमा पनि आउँदाखेरि कहिले चल्ने कहिले नचल्ने त्यो हुन्थ्यो। त्यो भएको कारणलाई चाहिँ हामी चाहिँ वडा कार्य समिति नै चाहिँ बसेर चाहिँ त्यो मात्रै होइन, हामी अब हाम्रो ठुलोपर्सेलमा जनताले व्यक्तिले लिए पनि सहज होस् र हामी सार्वजनिक ठाउँमा चाहिँ यो नेटको जोन चाहिँ पठाउँ। किन पठाउँ भने अब कुनैले कुनैको घरमा नेट तान्नु नसकेको अवस्थाको पनि हुन्छ, कुनैले तानेर आफ्नै घरमा चलाउनु सक्ने क्षमता पनि हुन्छ। अब त्यो गर्नु नसक्ने, अब तान्नु नसक्नेहरूलाई त अब 2 मिनट 5 मिनट हिँडेर टक्क आफ्नो काठमाडौँ भएको छोराछोरी नाति, अब काठमाडौँ भएको बुहारी छोरी र केही भएन भने विदेश भएको आफ्नो आफन्त छोराछोरी बुहारी नातिहरूसँग टक्क त्यहाँ बसेर घरमै भेटेको जस्तै गरेर टक्क त्यहाँ बसेर टक्क मोबाइल खोल्ने बित्तिकै टक्क कनेक्सन हुन्छ। त्यो फ्री भनेपछि ठक्क मोबाइल अन गर्ने बित्तिकै वाइफाईको त्यो जोन अन गर्ने बित्तिकै टक्क कनेक्ट हुँदो रहेछ। कनेक्ट भइसकेपछि आमा बुबा टक्क आफ्नो छोराछोरीलाई त्यहाँबाट ठ्याक्क भिडियो कल गरेर घरमा भेटेकै जस्तो गरेर मजाले गफ गर्नु पाउँदा त अहिले त आमा बुबाहरू त यस्तो रमाइरहेछ कि ओहो यो चाहिँ ठिक भयो है वडाले गरेको, यो चाहिँ पछिसम्म ठेक्नु सक्छ कि सक्दैन भन्दै थियो। मैले चाहिँ के भन्नु भने मेरो कार्यकाल हुनेसम्म यो म तपाईँहरूको लागि ठेक्नेछौँ, म गर्नेछौँ भनेर मैले बाजा पनि गरिसकेको छ। र यो फ्री वाइफाई हुँदाखेरि के हुँदो रहेछ भने सार्वजनिक ठाउँमा गएर आफ्नै यो ठुलोपर्सेलको ठाउँहरू फोटो खिचेर पोस्ट गर्ने पनि धेरै हुँदो रहेछ कि। ठुलोपर्सेल चाहिँ आफ्नो ठाउँको प्रचार प्रसार गर्नुलाई धेरै सजिलो हुँदो रहेछ।
आफ्नो गाउँठाउँको प्रचार प्रसार भयो, दुनियाँलाई हेर्न पाइयो।
टक्क अहिले एउटा ऊ त्यहाँ एउटा निर्मलले डाँडा भन्ने ठाउँ छ, त्यहाँ बुद्ध पार्क पनि छ। त्यो बुद्धमा बसेर सर्लक्क हिजो अब एउटा फोटो पनि पोस्ट गर्नु गाह्रो हुनेहरूलाई अहिले गएर त्यहाँ भिडियो खिचेर ठुलो यो चाहिँ हाम्रो ठुलोपर्सेलको आजको अवस्था यस्तो छ, वेदर यस्तो छ, पानी परिरहेछ, हाम्रो चाहिँ मकैहरू यस्तो गरेर व्यवस्थापन भइरहेछ, हो हाम्रो ठुलोपर्सेल हेर्नुहोस् भनेर देश विदेश मजाले हेर्नु पाइरहेछ सबैले।
अह
अब विदेश नै भए
जस आफ्नो गाउँठाउँको जन्मेको गाउँठाउँ हेर्न पाइयो।
पनि आफ्नो ठाउँ यतिखेर आफ्नो ठाउँ यस्तो भइरहेको रहेछ भनेर त ठुलो पर्सिलको भएको जनताले पनि हेर्नु पायो कि ओहो ठुलोपर्सेल यस्तो हुँदो रहेछ भनेर उहाँहरूले धेरै विश्लेषण गर्नुभएको छ। यो कुरालाई चाहिँ देश विदेश बस्नेले सबैले चाहिँ मलाई स्याबास दिइसकेको छ। त्यही भएर मैले आउँदो दिनमा पनि 4वटा अर्को ठाउँमा राख्ने प्रोसेसमा गइसकेको छ हामी वडा समितिहरू।
भनेपछि यो सम्पूर्ण तपाईँको अनुभव, तपाईँलाई यो आइडिया आउने भनेको चाहिँ तपाईँ त्यही हिमालको चुचुरोतिर पुग्दै गर्दा त्यहाँको विकास र त्यहाँको होइन संसारको विकास र जो टुरिस्टसँग प्रत्यक्ष अन्तरङ्ग कामहरू गर्ने बेलामा, कुराकानी गर्ने बेलामा त्यहाँको अनुभवले चाहिँ तपाईँले यो ठाउँमा तपाईँले कार्यान्वयन गर्नुभयो होइन?
त्यही हिसाबले मैले कार्यान्वयन गरेको। मलाई सिकाउने एउटा टुरिज्म क्षेत्रमा बस्ने हाम्रै यसै ठुलोपर्सेलका हाम्रा सैनुले मामा पर्छ, उहाँको कम्पनी चाहिँ Peace Nepal Trekking Private Limited भन्ने छ। उहाँ डाइरेक्टर हुनुहुन्छ निर्बहादुर लामा।
हजुर।
उहाँ निर्बहादुर लामाले जबसम्म म यस ठुलो पर्सेलबाट स्कुल सिद्धिसकेपछि काठमाडौँ छिरिसकेपछि उहाँले चाहिँ सानो त्यो बेलामा सानो कम्पनी खोल्नु भएको रहेछ। उहाँले अब त्यो कम्पनी खोल्दाखेरि उहाँले ल तपाईँ अब सैनुले हामी मामा पर्छ, ल मामा तपाईँ मेरो कम्पनीमा काम गर्नु पर्यो भन्यो। त्यो कम्पनीमा काम गर्दै आउँदाखेरि त्यो कम्पनीको कामबाटै मैले टुरिज्म क्षेत्रबाटै यस्तो कुराहरू सिकेर आफ्नो ठुलो पर्सेलको जनतालाई यसै गरी देखाउनु पाउँदाखेरि धेरै खुसी लागेको छ। किनकि हामी टुरिज्म क्षेत्रमा हिँड्दाखेरि हिउँ पर्न सक्छ, हिउँ पर्दाखेरि हामी त्यो ठाउँबाट सेफ कसरी हुने, भनेर हामी राति पनि हिँड्नुपर्ने हुन्छ। त्यो राति हिँडेर आफ्नो भएको ग्रुपलाई सेभ गरेर हिँड्नुपर्ने हुन्छ। त्यस्तै कारणले विगतमा योभन्दा एक वर्ष अगाडि असोज 10, 11, 12 को अविरल वर्षाले हाम्रो तेमालमा धेरै यो रोडहरू छेदी विच्छेद बनायो। बनाउँदाखेरि त्यो बेलामा मान्छे हिँड्ने ठाउँ पनि थिएन। त्यतिखेर नजिकै हाम्रो नेपालीको बडा दसैँ भन्ने नजिकै आइसक्यो। जम्मा एक हप्ताको मात्रै छ त्यो बेलामा, एक हप्ताको टाइम मात्रै छ। भोलि त हाम्रो ठुलोपर्सेलको जनता चाहिँ मैले चाहिँ आफ्नो देश विदेशबाट आइसकेको छ, यसपालि चाहिँ दसैँ मनाउनु पर्छ है भनेर आफ्नो छोरा छोरी बुहारीहरू परिवारसँग दसैँ मनाउनुलाई भनेर आइसकेको छ। उहाँहरू काठमाडौँ रोकिसक्यो। रोक्दाखेरि तेमालमा जबसम्म त्यो त्यस्तो रहेछ तबसम्म हामीले 3 दिनपछि न्युज सुन्दाखेरि रोसी पनि त्यस्तै, तेमाल पनि त्यस्तै, आउने बाटो कहीँ छैन। त्यतिखेर चाहिँ मैले चाहिँ के गरेको थियो भने यो बाटो खन्दै गर्ने क्रममा एउटा मिसिन चाहिँ यहीँ ठुलोपर्सेलमा ठुलो स्क्वायर हेरेर मिसिन चाहिँ मैले ठुलोपर्सेलमा ल्याएर राखेको थिएँ कि टक्क राख्दाखेरि मैले तेल पनि टक्क फुल हालेर टक्क गरेर राखेको थियो। राख्दाखेरि जबसम्म मैले अनि त्यहाँबाट गाउँपालिकामा फोन गर्दाखेरि लो मिसिन माथितिर पठाउनु पर्यो, लो यस्तो गरेर गर्नु पर्यो। जबसम्म मैले सुन्दै अब बुझ्दै जाँदाखेरि त सबै ठाउँमा भएको रहेछ। ओहो, यो मिसिन चाहिँ पठाउनु हुँदैन, अब तेमालको मेन बाटो जसरी भए पनि दसैँ अगाडि खोल्छ। यो दसैँ अगाडि खोल्ने बेलामा मेरो पनि ठुलोपर्सेलको जनतालाई म यो रोड खोलेर भए पनि म जनतालाई चाहिँ हिँड्नु लाउँदैन भनेर म आफै खडेर माथि तेमालको मूल सडक नमोबुद्ध र तेमालले खन्दै ल्याइसक्यो। जब त्यहाँ खन्दै ल्याइसक्यो 3 दिनको भित्रमा म दिनको दिन रात नभनिकन मलाई त्यो बेलामा धेरै साहस दिने अपरेटर पनि भयो, उहाँ धेरै खट्नुभयो। उहाँ पनि मैले अब आज बिहान पनि गर्नुपर्छ, दिउँसो पनि गर्नुपर्छ, राति पनि गर्नुपर्छ भन्दा उहाँ र म जम्मा 3 घन्टाको अन्दरमा मात्रै रेस्ट लियो। हामीले त्यो बेलामा काम गर्दै जाँदाखेरि राति रोड खन्दै जाँदाखेरि कहिले त हामी 3 बजे खाना खान्थ्यौँ, नपत्ते यो सिँगडीको जनताहरूलाई सोधे पनि हुन्छ। त्यो बेलामा कति चाहिँ वडा अध्यक्षले दुःख गर्नुभयो, कसरी चाहिँ जनतालाई चाहिँ एक पाइलो पनि नहिँडेर आफ्नो वडामा दसैँ रमाइलोसँग मनाउनु सक्ने शक्ति बनायो। त्यो बेलामा जनताले बोलेको थियो। त्यो हिसाबले हामीले त्यही कामहरू गरेको छ। त्यही काम गर्दै जाँदाखेरि अहिले जनताले अब यस्तो धन्यवाद दिएको अवस्था छ।
धन्यवाद दिएको अवस्था छ तपाईँलाई होइन त? जस नत्र भने त अर्को अर्को जनता, अर्को ठाउँको जनताहरूले त वडा अध्यक्षलाई सराप्ने, जनप्रतिनिधिलाई खै अनुहार देख्न पाइने भन्ने अवस्था हुन्थ्यो। अब यस्तो प्राकृतिक विपत्तिहरू पनि आउन सक्छ भन्ने कुरा पनि होइन तपाईँले जस दीर्घकालीन सोच राखेर दूरदर्शिता राखेर चाहिँ प्लानहरू बनाएर तपाईँ अहिलेसम्म सफल भइराख्नु भएको छ।
त्यो
अब तपाईँ अब 84 आउँदैछ, त्यो बेला पनि वडा अध्यक्ष नै उठ्नुहुन्छ कि अब त्यो बेला चाहिँ गाउँपालिका अध्यक्ष उठ्नुहुन्छ?
हजुर,
फेरि त राजनीति गर्ने व्यक्तिहरूको त टार्गेट त त्यो अब स्थानीय चुनावमै होला सायद होइन। अबको चाहिँ तपाईँको वडा अध्यक्षमै सीमित हुनुहुनेछ कि अथवा पालिकातिरको तपाईँको जम हुन्छ अथवा कि त प्रदेश सङ्घतिर त जम हुन्छ?
अहिलेको
तपाईँको यो कामको मूल्याङ्कन गर्दै जाँदा त जनताले त पत्याउला, के छ अवस्था तपाईँको?
यस्तो यो अवस्था चाहिँ के छ भने मैले चाहिँ सोचेको चाहिँ के छ भने अब म त्यो बेलामा अब हाम्रो ठुलोपर्सेलमा अब हिजोको दिनमा राजनीतिकरण गर्दै आउँदाखेरि एउटा मैले निर्वाचित भएर आइसक्यो। निर्वाचित आइसकेपछि मलाई अहिले के लागिरहेछ भने मेरो बच्चाहरू धेरै सानोहरू हुनुहुन्छ, बच्चाहरूको भविष्यको पनि ख्याल गर्नुपर्ने रहेछ। अब त्यो बेलामा अब अचानक साथीहरूले सबै ल ल ल उठ्नुपर्छ, गर्नुपर्छ, ल उठ्यो भने तपाईँ उठ्यो भने जित्छ, गर्नु त्यो अरू उठ्यो भने जित्दैन भन्ने धारणा साथीहरूको सबैको धारणा भयो। जनताको धारणा पनि ल फल्ना आयो भने त हुन्छ नि भन्ने पनि भयो। त्यो हिसाबले होमिँदै जाँदाखेरि जितेर पनि आइसक्यो। जितेर आएर सम्पूर्ण जनतालाई अहिलेसम्म मैले कुनै पनि नराम्रो वचन पनि गरेको छैन। जनताले पनि मलाई अहिलेसम्म मेरो अब उनीहरूको अरू ठाउँमा उहाँहरूले ब्याक साइडमा भन्नुभएको होला, मेरो अगाडि कुनै पनि जनताले अहिलेसम्म मलाई नराम्रो शब्द पनि गरेको छैन। भेट्ने बेलामा सबैले तपाईँको काम राम्रो छ, तपाईँले काम राम्रो गरिरहेछ भनेको छ। त्यही हिसाबले अब मेरो परिवारको पनि ख्याल गर्नुपर्ने रहेछ। ख्याल गर्दै जाँदाखेरि अब यो आउने 84मा अब उड्नु पनि सक्छ, नउड्नु पनि सक्छ, किनकि एउटा
होइन, ट्याक्कै अहिलेदेखि त धारणा त बनाउने होला नि फेरि।
अलिकति परिवारको पनि ख्याल गर्नुपर्ने रहेछ। अब भोलिको दिनमा अब जनताले होइन फल्ना नै चाहिँ आयो भने चाहिँ राम्रो हुन्छ कि गर्यो भने त फल्ना नै चाहिँ राम्रो छ है, फल्ना उड्यो भने त हुन्छ कि भन्ने धारणा आयो भने जनताको माग अनुसारको हामी अगाडि बढ्नुपर्छ, त्यो हिसाबमा जानुपर्छ। हिजो अस्ति मात्रै यस्तो भयो अब तपाईँहरूकै न्युज होला मेरो विचारमा, हाम्रो काठमाडौँमा सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्दै जाँदाखेरि वडा अध्यक्षहरूले के बोल्दै थियो भने हाम्रो तेमालमा बाटो छैन, वडा वडा जाने बाटो छैन। तपाईँहरूले आज ठुलोपर्सेल वडा नम्बर 6 मा आउँदाखेरि बाटो छ कि छैन रहेछ तपाईँहरूलाई थाहा भयो भने।
होइन, उहाँ वडा अध्यक्ष, एउटा वडा अध्यक्षले के पनि बोल्नु भएको थियो भने आकाशको पानीले हामीले थाम्न सक्छ भन्ने पनि कुरा भयो। अब तपाईँले त अहिले एउटा कन्सेप्ट बनाउनु भयो होइन, हिमालमा त हिउँ पर्न सक्छ नि, हिउँ पऱ्यो भने कसरी बच्ने भन्ने जस्तो तरिकाले तपाईँको अब प्राकृतिक विपत्ति आयो भने के गर्ने भन्ने हिसाबले स्काइभेटर चाहिँ तपाईँले तपाईँको वडामा स्टक राखेर भए पनि काम गर्नु भएको रहेछ होइन।
हजुर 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 हजुर।
तर तपाईँले सुन्नुभयो होला, प्राकृतिक विपत्तिले रोक्न नसके पनि रोकथाम गर्न त सक्छ नि त होइन, कम न्यूनीकरण गर्न त सक्छ नि।
मैले उहाँहरूले दिएको इन्टरभ्यू, उहाँहरूले दिएको कुराहरू सुन्दै जाँदाखेरि के कुरो बोल्यो, यो सामाजिक सञ्जालमा त दुनियाँले हेर्छ, दुनियाँ हाम्रो तेमालको किन यस्तो कुरा गर्यो, तेमालमा त अहिलेसम्म त गाडी चलिरहेछ, वडा वडामा गाडी चल, मेरो 6 नम्बर वडामा त अहिले सागा रोडहरूमा पनि गाडी चलिरहेछ अहिलेसम्म, राम्रै छ। म कस्तो भने सबभन्दा मैले चाहिँ केमा ध्यान दिइरहेछ भने सडकमै ध्यान दिइरहेछ कि जनताले खोज्ने नै सडक रहेछ। सडक एक दिन रोक्यो भने जनता अब कहाँ पुग्नुपर्ने छ, कहाँ आउनुपर्ने छ, कहाँ जानुपर्ने छ, त्यसकै समस्या हुँदो रहेछ। त्यही कारणले मैले जनतालाई चाहिँ के भनेको छ भने सडक चाहिँ के त्यस्तै समस्यामा परेको बेलामा 1-2 दिन रोक्ला, नत्र भए सडकको लागि तपाईँहरू चिन्ता नमान्नुहोस्। सडक जतिखेर पनि हाम्रो ठुलोपर्सेलमा जनताले सुलभताले तपाईँहरू यात्रा गर्न सकिन्छ पनि मैले भनिसकेको छ। त्यही कारणले पनि होला हाम्रो ठुलो पर्सेलमा
अब यत्तिका भिजन भएको वडा अध्यक्ष त भोलि पालिका अध्यक्ष हुने अथवा भोलि माथिल्लो तहमा जानुपर्ने त जनताको माग होला नि वडा अध्यक्षज्यू।
अब जनताको
अब तपाईँको पारिवारिक हिसाबले म नसक्ला कि के गर्ला अब भन्ने हिसाबले त दोधारको हिसाबले त बस्नु भएन नि।
यस्तो पनि हुन्छ नि। अब कस्तो भने आउँदै गर्दाखेरि जनताको माग मात्रै भएर पनि नहुने रहेछ कि, यस्तो राजनीतिक कारणमा चाहिँ धेरै गेमहरू हुँदो रहेछ। यो गेमलाई फेरि आफूले प्यानल भन्ने अब आफ्नो गेमलाई आफूले लडाउनु सक्यो भने टिकट पायो।
प्यानलको कुरा भयो।
यो राजनीतिक गेममा यो गर्नु सकेन भने त्यो टिकट पाउनुलाई गाह्रो छ। जनताको माग अनुसारले हामीले यो राजनीतिकरण नगरेर जनताको माग अनुसारले गऱ्यो भने यो हाम्रो नेपालमा विकास हुनुलाई धेरै गाह्रो छैन। जनताको माग अनुसारको चाहिँ जनप्रतिनिधि र नेताहरू चाहिँ उत्पन्न हुनु पऱ्यो कि। त्यो हिसाबले हामी जाने हो भने अहिले धेरै गाह्रो छ कि, किनभने अब हामी भनेको हिजोको राजनीतिकरणमा आउँदाखेरि हिजोको चल्ला हो, हामीभन्दा माथि माथिकोलाई स्टेप स्टेपलाई पद नपाएर बसेको हुन सकिन्छ। त्यसको लागि उहाँहरूलाई पनि बजाउ र उहाँहरूलाई पनि के गरेर आफ्नो पार्टीमा राख्न सकिन्छ भन्ने सबै पार्टीको धारणा हुँदो रहेछ। त्यही कारणले चाहिँ हामी अहिले गएर जनताले माग नै गरे पनि तेमाल गाउँपालिकामा र पालिकाभित्रमा हामीलाई जानु सक्ने वातावरण चाहिँ बाटो चाहिँ हुँदैन भन्ने मेरो चाहिँ मनमा लागेको छ।
भनेपछि तपाईँले अब जस्तो भोलि पार्टीले चान्स दियो अथवा टिकट पायो भने चाहिँ तपाईँ लड्नलाई भिड्नलाई तयार चाहिँ छ।
त्यतिखेर अब जनताले माग अनुसार अब पार्टीले टिकट नै लो तपाईँ गाउँपालिकामै लड्नु नि त भनेर दियो भने त्यसमा नै चाहिँ भन्नु सक्दैन म।
Welcome. ओके वडा अध्यक्ष, हामी अन्तिम चरणमा छौँ होइन। अहिले समसामयिक विषयवस्तुको कुरा गर्दाखेरि अब मिसन 84को कुराकानी गर्दाखेरि प्रायःजसो पछिल्लो चरणमा त नयाँ पार्टी, विशेष गरेर रवि लामिछाने पार्टीको, रासोपा पार्टीको माहौल बढ्दै गएको छ गाउँ गाउँमा पनि। त्यो अब जस्तै आज यति प्रवेश, भोलि यति प्रवेश भन्दाखेरि तपाईँ हिजो एउटै पार्टीको वडा अध्यक्ष लड्दै गर्दा, जित्दै गर्दा तपाईँको वडा अध्यक्ष पनि तपाईँले थाम्न सक्ने नसक्ने त्यस्तो तनाव चाहिँ झेल्नु परेको छ कि छैन यहाँ?
त्यस्तो चाहिँ अहिलेसम्म मैले त्यस्तो विश्लेषण चाहिँ गरेको छैन। अब यो पार्टीमा त्यो पार्टीमा जाने भनेको भोलिको दिनमा कस्तो हुन्छ भने रासभा रासभा घन्डी भनेर आइसकेको छ अहिले। घन्डी भएर आएर तेमाल गाउँपालिकामा घन्डी जितेर एउटा वडाले घन्डी जितेर केही हुनेवाला छ? छैन नि त्यसमा त।
भोलि एउटा होला, दुईवटा होला, तिनवटा होला, बढ्दै जाला नि वडा अध्यक्षज्यू।
एउटा होइन त्यो बढ्दै गयो भने यस्तो हुन्छ सर, यस्तो पनि हुन्छ मिडिया सर। किनभने तेमालमा एउटा वडाले रासभा जितेर हुनेवाला केही छैन। के भने उहाँले विकास गर्ने वातावरण नै हुँदैन, गाउँपालिकाको कुनै सपोर्ट नै हुँदैन। जसको महल छ, जसको सपोर्ट छ, जसको बहुमत छ, उसले त्यहाँ विकासको क्रम अगाडि बढाउँदै जानुहुन्छ। अनि उहाँले त अनि विकासको क्रम जनताले भनेको कुरा पनि पुर्याउन नसकेपछि यो घन्टी त ठिक छैन रहेछ भन्नेमा पनि पुग्छ नि भोलिको दिन।
पुरानो पार्टीले चाहिँ गर्न सकेन, अब हामी नै भन्छ त उहाँहरूले त।
त्यो हुन्छ। त्यो यता गाउँठाउँमा बसेर अब पार्कमा बसेर गफ ठोक्नु र जबसम्म ठाउँमा पुगेर काम गर्दाखेरि थाहा हुन्छ त्यो कतिसम्म सहज हुन्छ र कतिसम्म काम गर्नु सकिन्छ भनेर। हिजोको दिनमा काङ्ग्रेस र माओवादी सरकार हुँदाखेरि बालेनले कति चाहिँ काम गर्नु सहज भएको थियो। बालेनले यता पनि बालेनले गरेको छ, उता पनि बालेनले गरेको छ। त्यो बेलामा दुई सरकार हुँदाखेरि लो गर बालेन भनेर कति काम गर्नु थियो। जबसम्म अहिले काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि बालेनलाई अहिले कति सहज भएको छ काम गर्नुलाई, धेरै गाह्रो भइरहेछ नि, उसले काम नै गर्नु सकेको छैन नि अहिलेसम्म, अहिले काम गर्नु दिएको छैन।
काम गर्न दिएन होइन।
हो त्यस्तै हो। भोलिको दिनमा तेमालमा एउटा मात्रै वडा दुईवटा वडा जितेर अनि घन्टीले जितेर के चाहिँ काम गर्ने त? भोलि सपोर्ट नै हुँदैन। बालेनलाई त त्यत्रो बजेटहरू उहाँले थन्काएर बस्नुपर्ने छ अहिलेको अवस्थामा।
ओके वडा अध्यक्षजी, अब यससँग प्रसङ्ग अब पछि पनि हामी अझ विस्तृतमा कुराकानी गर्नेछौँ होइन। धेरै कुराकानी भयो अब तपाईँको विकास र समृद्धिको कुरा। अब जाँदा जाँदै अन्तिममा यो मिडिया हेरेर बसिराख्नुभएका तपाईँका जनताहरूलाई र यो मिडिया हेरिराख्ने श्रोता दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ त वडा अध्यक्षको हैसियतमा?
सम्पूर्ण यस मिडियामा जोड्नु भएको र यो मिडियाबाट म बोल्दै गर्दाखेरि कुनै मेरो शब्दहरू अशुद्ध पनि हुन सकिन्छ र कुनै व्यक्तिलाई ठेस पनि लाग्न सकिन्छ। त्यसमा मलाई सम्पूर्ण तेमालवासीका जनताले क्षमापाती पनि म माग्न चाहन्छु। र तपाईँहरू यति टाढाबाट यस्तो बर्खाको बेलमा पनि आएर वडा नम्बर 6 मा एउटा जनाइ पुर्नेको अवसरमा लिएर तपाईँहरू वडा नम्बर 6 मा उपस्थित भएर यसरी ठुलोपर्सेलको जनताको भनाइ र ठुलोपर्सेलको जनप्रतिनिधिको भनाइ सङ्कलन गरेर तपाईँ यहाँसम्म वडासम्म आउनुभएको छ र सम्पूर्ण यो मिडियामा जोड्नुभएका मेरो तेमालवासी र ठुलोपर्सेलका सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले दिएको सुझावमा र उहाँहरूले गर्नु खोजेको सुझावमा मरी कर्म गर्दै म कुन हिसाबमा काम गर्ने, कुन हिसाबमा उहाँहरूको मलाई धेरै नै मलाई सहयोग चाहिन्छ। म एउटा वडा अध्यक्षले मात्रै यहाँ विकास गर्नु सक्छु भन्ने मैले सोचेको छैन। त्यही कारणले मैले सामाजिक सञ्जालमा पनि मैले पोस्ट गर्दाखेरि सम्पूर्ण तेमालवासी र सम्पूर्ण ठुलोपर्सेलका जनताहरू अनुगमन विकासको क्रम भइरहेछ, अनुगमन पनि गर्नुहोस् र तपाईँहरूको सल्लाह सुझाव पनि पाऊँ र तपाईँहरू पनि चिन्नु हुने नेतागणहरूले पनि सकेसम्म ठुलोपर्सेलमा यो पार्टी त्यो पार्टी, यो मेरो पार्टी त्यो पार्टी, यो पार्टीले जितिरहेछ, यहाँ बजेट लानु हुँदैन, योलाई गर्नु दिनु हुँदैन भन्ने धारणा चाहिँ नराख्नु भनेर मैले ठुलोपर्सेलको आम जनतालाई आह्वान पनि गरिसकेको छ।
तर हाम्रो ठुलोपर्सेलको जनताले त्यो नेगेटिभ रूपले पनि म माथि लिएको छैन। उहाँहरूले सक्दो विभिन्न पार्टीले सक्दो बजेट ल्याएर ठुलोपर्सेलमा विकासको चरण अगाडि बढिसकेको छ र त्यो पार्टीले ल्याएको बजेट कार्यान्वयन नगर्ने, यो पार्टीले ल्याएको बजेट कार्यान्वयन गर्ने भन्ने मेरो कुनै पनि मनमा पनि लागेन। मैले सब अहिलेसम्म आएको बजेट एउटा पनि फ्रिज पठाएको छैन, सबै काम गर्नु दिएको छ। तर हाम्रो ठुलोपर्सेलमा म आइसकेपछि चाहिँ के चाहिँ मलाई गाह्रो भएको छ भने काम गर्नुलाई एउटा उपभोक्ता समिति नहुँदा मलाई धेरै गाह्रो भएको छ। किनकि तपाईँको निगरानी अनुगमन धेरै कडा भयो, हामी काम गर्नु सक्दैन, यति यस्तो गरी काम गर्नु सक्दैन भने होइन। कुनै पनि इन्जिनियरले इस्टिमेट निकाल्दाखेरि कुनै पनि उपभोक्ता समितिलाई घाटा हुने गरेर निकाल्दैन। त्यो इन्जिनियरले निकालेको निगरानीमा तपाईँहरूले काम गर्नुपर्छ। सक्छ भने गर्नुहोस्, सक्दैन भने सक्नेले गर्छु भनेर मैले धेरै कोसिस गरेर यो 3 वर्षको मेरो कार्यकाल चाहिँ मैले सफलता बनाइसकेको छ। मैले धेरै बोलिरहनु पर्दैन। सम्पूर्ण हाम्रो आम ठुलोपर्सेलको जनताले र नौवटाको जनताले देखिसकेको छ, बोलिसकेको छ, सबै जनताहरूले कमेन्ट गरिसकेको छ। त्यसैले म धेरै बोल्न चाहँदैन। म ठुलोपर्सेल र मैले सकेसम्म ठुलोपर्सेलको विकास कसरी गर्ने र कसरी गराउने र एउटा नमुना ठुलोपर्सेलको रूप कसरी लिने र देखाउने र आउँदो 84को चुनावमा जितेर आउने वडा अध्यक्षलाई पनि यो नमुनाको काम चाहिँ गर्दै जानु, तपाईँको कार्यकालमा सित्याउनुहोस् भन्ने अवधारणाले म यो वडामा खट्दैछ।
हस्, यहाँको यस्तो समय व्यस्तता।
र हाम्रो ठुलोपर्सेलको सम्पूर्ण आम जनतालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो वडाको तर्फबाट लसो फ्याफुल्ला झोडले सबैलाई भोलि हामी जनै पूर्णिमा भेट्नेछौँ भन्दै म यो बाजा गर्दै भोलि जनै पूर्णिमा हाम्रो यो ठुलोपर्सेलको भुँडो झाँक्रीहरू लगेर हामी रमाइलो गर्नेछ भन्ने मेरो बाजासहित लसो फ्याफुल्ला फेरि भेटौँला।
हस्, धन्यवाद।